Hello and welcome back again. सबैलाई धेरै धेरै सम्झना। आज जनै पूर्णिमा मेलाको लास्ट दिन यानि कि फाइनल भलिबल, बास्केटबल, पुरुष भलिबल, बास्केटबल यी अब कुराहरूको आज फाइनल डे हो, लास्ट दिन। सो त्यही हेर्न जानु लागेको छ। निस्केको घरबाट निस्क्यो अब चाहिँ। सो आज चाहिँ के भयो, पहिलो म्याच महिला भलिबल फाइनल, सेकेन्ड चाहिँ प्रौढको 40 ओभरको र पुरुष हुँदै फाइनलमा लास्टमा बास्केटबलको भन्ने कुरा यहाँ अपडेट भएको देखाएको थिएँ हिजो। सो त्यही हेर्न जानु लागेको छ। ओ आज त्यहाँनिर गएर के के एक्टिभिटीहरू हुन्छ त सबै क्याप्चरहरू गर्नेछु। सो भिडियोलाई हेर्दै गर्नुहोला होइन। गाइजहरू सुरु हुन लाग्यो
नार्सिङको ऊ र नार्सिङ र सालिजा लेडिजको।
केटीहरूको? त्यसो भए बुवालाई भन् त्यहाँ केटीहरूको सुरु हुन लाग्छ भनेर भन्दा। अब चाहिँ यसरी गइन्छ टक्क लगाएर। पित्रुस पित्रुस welcome back. अब यसो कता हटाउनु भयो बाजे?
तल गुरुलाई हालिदिएछ। खेल सुरु भयो।
ए सुरु हुन लाग्छ भन्छ के अरे केटीहरूको।
केटीको।
गएर यसो हेरौँ भनेको होइन। खाना पनि खाइएको छैन। अब चाहिँ टक्क
फाइनल नहेर्ने, त्यो ज्यादा फाइदा भयो बर्गरमा के त्यो फाइनल हेर्ने।
यसरी जाने गफ लगाऊ। ए हो एकछिन यहाँ नगर यहाँ
युना पुन जर्सी नम्बर 3, Mamata Chautangi jersey number 6, Narima Purja jersey number 4, Mamata Pun jersey number 7 र माया तिलिजा पुर्जा जर्सी नम्बर 5।
गएर
टिम कोच हुनुहुन्छ दिल खरेजा र टिम क्याप्टेन बिना फगामी।
वाह बिना हामी
त्यसै गरी टिम नार्च्याङ तर्फको खेलाडी मित्रहरूको म परिचय गराउन चाहन्छु।
यस्तो हो कि
Binita Purja jersey number 5, Tirsana Garbuja jersey number 7, Rasila Purja jersey number 3,
यस्तो रहेछ।
के हो Arimata Pun, Asmita Pun jersey number 10, Asha Sherpurja jersey number 4 र Gita Sherpali jersey number 9। Team कोचमा हुनुहुन्छ एरिक मगर र टिम क्याप्टेन कुसुम पूर्जा रहनुभएको छ। सम्पूर्ण दर्शक महानुभावहरू, खैर भवानी मेला पूजाको अन्तिम दिन अर्थात् फाइनलको दिन अब हामी महिला भलिबलको फाइनलमा छौँ र फाइनलमा पुग्नुभएको टिम सालिजा भर्सेस नार्च्याङ।
नार्सिङ र सालिजाको
र दुवै टिमका खेलाडी मित्रहरूलाई अनुशासितपूर्वक खेल प्रदर्शन गरिदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ।
तर्फले अनुशासित गेम प्रस्तुत गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
सालिजा खाता खोल्न सफल। मेला आयोजक समितिका अध्यक्ष दलकाजी तिलिजाज्यू एकैछिन स्टेजमा पालिदिनु होला। खेल पुनः सञ्चालन। सर्भिस बल नार्च्याङ, प्रयास राम्रो थियो तर बल क्रस हुन सकेन र नार्च्याङलाई फेरि पनि अर्को अङ्क मिल्यो। उत्कृष्ट प्रहार जर्सी नम्बर 3 सालिजाको तर्फबाट र सालिजा 23, नार्च्याङ पनि 23। सेट पोइन्ट ल्याउन सफल भएको छ सालिजा भने नार्च्याङले पनि पछ्याउँदैछ 23। र यस खेलको समापनपछि हामी प्रौढ भलिबलको फाइनल खेल सञ्चालन गर्नेछौँ। तसर्थ प्रौढ भलिबलको फाइनलमा पुग्नुभएको टिम स्वात र शुक्ला गण्डकी तनहुँलाई पनि तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्छु।
9। पहिलो सेट चाहिँ सालिजाले जितेको छ। यिनीहरू चाहिँ सालिजाका। अहिले यहाँ सेकेन्ड म्याच सुरु हुँदैछ। अलि भोकले सोक लाग्यो अनि त्यही भएर यसो बिस्कुट सिस्कुट खान आएको यार। नार्सिङलाई जितिन्छ अरे यार झन् सालिजाकोले। अहिले साझा पानी र भङ्गेराको गेम सुरु हुन लागेको छ। साझा पानीको भाइहरू, योभन्दा अगाडिको चाहिँ प्रौढहरूको लागि चाहिँ शुक्ला गण्डकीले जितेको छ। एकछिन लाइन्सम्यान बसिदिएको, भिडियो गर्नै पाएन। अहिले चाहिँ सायद गरिन्छ कि। भङ्गेरा र साझा पानीको गेम हेर्न आएको।
नम्बर बल भङ्गरालाई भङ्गरा 20, राखु साझापानी 18। हेलो प्रसाद तिलिजाज्यूले पुरुष भलिबल र महिला भलिबलको जो मोस्ट भ्यालुएबल प्लेयर हुन्छ उक्त खेलाडीलाई मोस्ट भ्यालुएबल प्लेयरको ट्रफी अनि रु 10,000 दिने घोषणा गर्नुभएको थियो। तसर्थ सम्पूर्ण खेलाडीहरू तपाईहरूले अनुशासित तरिकाले आफ्नो गेम देखाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। साथै टिकाप्रसाद तिलिजा दाजुको लागि एकचोटि कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। नम्बर बल भङ्गरालाई भङ्गरा 21, राखु साझापानी 20।
टच आउटको सङ्केत जसको फाइदा भङ्गरालाई। भङ्गरा 22, राखु साजापानी 20।
बल नभइगएर है।
फोर टचको सङ्केत जसको फाइदा भङ्गरालाई। टाइम आउट बाई राखु साजापानी।
भङ्गेराले जितेको छ अहिले चाहिँ। साजापानीको भएर यतापट्टि आएछ है। ओ डनहरू, बडीगार्डहरू आइहाल्यो नि यहाँ। डनहरू डनहरू।
नेट टचको सङ्केत जसको फाइदा राखु साजापानीलाई। राखु साजापानी 1, भङ्गरा 6। उत्कृष्ट प्रदान जर्सी नम्बर 10 भङ्गरा विष्णु छेत्रीबाट। नेट टचको सङ्केत जसको फाइदा राखु साजापानीलाई। राखु साजापानी 3, भङ्गरा 7।
ए। यतापट्टिको चाहिँ साजापानी भाइहरू है।
नम्बर बल राखु साजापानीलाई। राखु साजापानी 9, भङ्गरा 16, 9-16। टच आउटको सङ्केत जसको फाइदा राखु साजापानीलाई। राखु साजापानी 10, भङ्गरा 17।
टिमको खेलाडी साथीहरूलाई पनि एउटा खुसीको खबर छ। गणेश भण्डारी हाल फ्रान्स, उहाँले चाहिँ सहयोग स्वरूप रु 5000 दिने घोषणा गर्नुभएको छ। तसर्थ कृपया तालीले स्वागत गरिदिनु होला।
राईलाई त उठ्दै।
नेट टचको सङ्केत जसको फाइदा राखु साझापानीलाई। राखु साझापानी।
बढे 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 बढे। ल ल।
नम्बर बल भङ्गरालाई, भङ्गरा 19, राखु साझापानी 13। होल्डिङको सङ्केत जसको फाइदा भङ्गरालाई। टाइम आउट बाई राखु साझापानी। भङ्गरा 20, राखु साझापानी 13।
साझापानी केटाहरू यता, भङ्गरा केटाहरू।
नम्बर बल राखु साझापानीलाई, राखु साझापानी 14।
दामी दामी, नरिसाइकन खेल, नरिसाइकन खेल।
भली इरर जसको फाइदा भङ्गरालाई, भङ्गरा 21, राखु साझापानी 14। भली आउट जसको फाइदा राखु साझापानीलाई, राखु साझापानी 15, भङ्गरा 21। नेट टचको सङ्केत जसको फाइदा राखु साझापानीलाई, राखु साझापानी 16, भङ्गरा 21। भली आउट जसको फाइदा राखु साझापानीलाई, राखु साझापानी 17, भङ्गरा 22। नम्बर बल राखु साझापानीलाई, राखु साझापानी 19, भङ्गरा 23, 19-23। फेरि पनि नम्बर बल राखु साझापानीलाई, राखु साझापानी 20, भङ्गरा 23। नम्बर बल
पिप्ले र सिख तल्लो बास्केटबल यो लास्ट हो आजको।
मेला आयोजक समितिका कोषाध्यक्ष श्री मिनबहादुर तिलिजाज्यूलाई पुरस्कारको धनराशि उक्त प्रदान गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। भएको थियो। सालिजा आएका खेलाडी साथीहरू, म उहाँहरूको नाम एकचोटि वाचन गर्नेछु, कृपया तपाईँहरू अगाडि आएर अबिर टिका, प्रमाणपत्र अनि ट्रफी, मेडल र आफ्नो धनराशिको रकम उक्त ग्रहण गरिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। र द्वितीय हुनुभएको थियो टिम सालिजाको तर्फबाट बिना फगामी, युना पुन, सृजना पूर्जा, नरिमाया पूर्जा, ममता चुचाङ्गी, ममता पुन, माया तिलिजा, मुना गर्बुजा, रिता पूर्जा र टिम कोच टिकन फगामी। उहाँहरूलाई अगाडि है आफ्नो प्रमाणपत्र साथै द्वितीय भएको धनराशि, मेडल र ट्रफी ग्रहण गरिदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। कृपया तालीले स्वागत गरिदिनुहोला। उहाँहरूलाई पनि यत्रो टाढा सालिजाबाट यहाँसम्म आएर सहभागी भइदिनु भयो र उपविजेता हुनुभएकोमा हाम्रो यस खैर भरानी युवा क्लब साथै खैर भरानी मेला समिति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र महिला भलिबलतर्फ प्रथम हुनुभएको थियो टिम नार्स्याङ र उहाँ टिम नार्स्याङले प्रथम स्थान हासिल गर्नुभएको थियो र म उहाँहरूको नाम सरसर्ती भन्न गइरहेको छु, कृपया अगाडि आई अबिर टिका, प्रमाणपत्र, मेडल, ट्रफी र धनराशि ग्रहण गरिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। उहाँहरू हुनुहुन्छ कुसुम पूर्जा, विनिता पूर्जा, तिर्सना गर्बुजा, रसिला पूर्जा, अस्मिता पुन, आशा शेरपूजा, गीता सिरपाले, टिम कोच एरिक मगर र team captain sorry team coach Eric Magar. उहाँहरूलाई अगाडि आएर अबिर टिका, प्रमाणपत्र, ट्रफी, मेडल र आफ्नो धनराशि लिइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। टिम कोच पनि आइदिन पर्यो, टिम कोच पनि आइदिन पर्यो नि। कृपया तालीले स्वागत गरिदिनु होला। बधाई छ टिम नार्स्याङलाई, उहाँहरूले साथै हामीले सम्पूर्ण विधामा मोस्ट भ्यालुएबल प्लेयर भनेर पनि राखेका थियौँ र मोस्ट भ्यालुएबलको ट्रफी र पुरस्कार जुन धनराशि पनि आएको छ महिला भलिबल र पुरुष भलिबलतर्फ चाहिँ हाम्रो आदरणीय दाजु टिका प्रसाद तिलिजाज्यूले महिला भलिबल र पुरुष भलिबलतर्फ मोस्ट भ्यालुएबल प्लेयर जो हुन्छ उक्त व्यक्तिलाई चाहिँ नगद रु 10,000 दिने घोषणा गर्नुभएको थियो। तसर्थ अब हामी तपाईँहरूमाझ महिला भलिबलतर्फको मोस्ट भ्यालुएबल प्लेयर घोषणा गर्न गइरहेका छौँ। तपाईँहरूलाई कुनै गेस छ को होला? महिला भलिबलतर्फ मोस्ट भ्यालुएबल प्लेयर हुन सफल हुनुहुन्छ टिम नार्स्याङको तर्फबाट विनिता पूर्जा। उहाँले आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको थियो। एकदमै अनुशासित, सर्ट सबै राम्रो। उहाँलाई चाहिँ मोस्ट भ्यालुएबल प्लेयर को उपाधि दिनुहुन हामी हाम्रो मेला आयोजक समितिका सचिव, खेलकुद अध्यक्ष साथै हाम्रा वडा अध्यक्ष राजेश तिलिजा पुनज्यूलाई हामी आग्रह गर्दछौँ। सरस्वती बोलाउन चाहन्छु। टिम स्वातका खेलाडी साथीहरू हुनुहुन्छ गोकुल तिलिजा, सेती तिलिजा, गणेश तिलिजा, राम केसी, कुमार तिलिजा, मनराम तिलिजा, ठाकुर पूर्जा, गोविन्द पूर्जा, टिम म्यानेजर तुलबहादुर पूर्जा र टिम कोच भविन्द्र पूर्जा।
स्वातका केटाहरूलाई पनि बधाई छ सेकेन्ड स्थान हासिल गरेकोमा। उपविजेता।
ल, उपविजेता टिमलाई पनि धेरै धेरै धन्यवाद छ। र अब हामी गुरुङ, कृष्ण शाही, ढकराज गुरुङ, भविष्य गुरुङ, राजु महत, प्रेम गुरुङ, सुनबहादुर गुरुङ, सुमन गुरुङ र टिम क्याप्टेन राम गुरुङ।
शुक्ला गण्डकीको प्रौढहरूको उसलाई प्रौढहरूको प्रथम पुरस्कार शुक्ला गण्डकीको।
भ्यालुएबल प्लेयर MVP हुनुभएको छ शुक्ला गण्डकी तनहुँका एकदमै बुढा खेलाडी तमबहादुर गुरुङ। सम्पूर्ण महानुभावहरू साथै खेलाडी साथीहरू, अब हामी अर्को विधा, हामीले आज तेस्रो फाइनल खेल पुरुष भलिबलको खेल खेलाइएको थियो र उक्त खेलमा उपविजेता हुनुभएको थियो राखु साझुपानीका खेलाडी साथीहरू। म उहाँहरूलाई नाम बोलाउनेछु, तपाईँहरू अगाडि आई अबिर टिका, मेडल, प्रमाणपत्र, ट्रफी र धनराशि, दोस्रो पुरस्कारको धनराशि लैजानु हुन हामी विनम्र अनुरोध गर्दछौँ। र उक्त टिम साझापानीका खेलाडी साथीहरूको नाम म वाचन गर्न गइरहेको छु। अशोक खत्री, कुशल भण्डारी, परवीन भण्डारी, गोकर्ण कार्की, किस्मत मल्ल, ईश्वर परियार, सबिन परियार, मोहन भण्डारी, अविनाश पुन, साथै टिम कोच सुनिल केसी र अनि टिम म्यानेजर गणेश कार्की। उहाँहरूले पुरुष भलिबलमा द्वितीय स्थान हासिल गर्नुभएको थियो। कृपया जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। ताली बजाउनमा हिचकिचाहट नगरिदिनु होला।
पुरुष भलिबलमा उपविजेता साझापानीका भाइहरू।
पुरुष भलिबलतर्फ विजेता हुनुभएको थियो पर्वत भङ्गरा। म उहाँका उक्त टिमका खेलाडी साथीहरूलाई पनि म आमन्त्रण गर्न चाहन्छु र आएर आफ्नो ट्रफी, मेडल, प्रमाणपत्र, पुरस्कारको धनराशि, प्रथम पुरस्कारको धनराशि सबै ग्रहण गरिदिनुको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। खेलाडीहरू हुनुहुन्छ अभिषेक नेपाली, विवश परियार, सन्देश विक, राजकुमार नेपाली, रवि नेपाली, विष्णु छेत्री, आदित्य नेपाली। उहाँहरूलाई अबिर, प्रमाणपत्र, मेडल, ट्रफी
पर्वत भङ्गराका
र धनराशि रु 1,11,111 उक्त ग्रहण गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
पुरुष भलिबलमा प्रथम स्थान हासिल गरेर भङ्गराका खेलाडीहरू।
पुरुष भलिबलतर्फ पनि हामीले मोस्ट भ्यालुएबल प्लेयर भनेर एकजनालाई चुन्ने गर्छौँ। उक्त प्रसाद तिलिजाज्यूबाट 10,000 दिने घोषणा गर्नुभएको थियो। तसर्थ उक्त ट्रफी, मोस्ट भ्यालुएबल प्लेयरको ट्रफी र 10,000 नगदको भागीदार को हुनुहुन्छ होला? तपाईँहरूलाई एनी गेसेस के छ? को होला जस्तो लाग्छ तपाईँहरूलाई?
भलिबलतर्फको मोस्ट भ्यालुएबल प्लेयर हुनुहुन्छ मोस्ट भ्यालुएबल प्लेयर हुनुहुन्छ पर्वत भङ्गराको तर्फबाट जर्सी नम्बर 10 विष्णु छेत्री। उहाँले आफ्नो मोस्ट भ्यालुएबलको ट्रफी र 10,000 ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो अर्को विधा थियो पुरुष बास्केटबल। खैर भरानी मेला 2082 को अन्तिम खेल आज पुरुष बास्केटबल भएको थियो। पुरुष बास्केटबल खेलको फाइनल खेल हुन गएको थियो र उक्त पुरुष बास्केटबल खेलमा उपविजेता रनर अप हुनुभएको थियो सिको तल्लो ए का खेलाडी साथीहरू। म एकचोटि नाम वाचन गर्न गइरहेको छु, कृपया अगाडि आएर आफ्नो ट्रफी, मेडल, धनराशि सबै ग्रहण गरिदिनु हुन हामी आग्रह गर्दछौँ। तल्लो सिको एका खेलाडी साथीहरू यस प्रकार हुनुहुन्छ: अर्जुन पाइजा, निरज गुरुङ, अभिषेक पूर्जा, रबिन गुरुङ, विशाल राई, सुजल परियार, सुभाष परियार, सुमन पूर्जा, टिम कोच पमराज पूर्जा अनि टिम म्यानेजर साजन शेरपूजा र सोम शेरपूजा। उहाँहरूलाई पनि ट्रफी, मेडल अनि द्वितीय पुरस्कारको धनराशि ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण महानुभावहरू, पुरुष बास्केटबलतर्फ प्रथम स्थान हासिल गर्नुभएको थियो टिम पिप्लेका खेलाडी साथीहरूले। र म उक्त खेलाडीहरूको नाम सरसर्ती भन्न गइरहेको छु, कृपया अगाडि आई अबिर टिका, प्रमाणपत्र, ट्रफी, मेडल र आफ्नो प्रथम पुरस्कारको धनराशि ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। र खेलाडी साथीहरू हुनुहुन्छ देव मल्ल, सुजन रकाल, आशिष शाही, आयुष शाही, रिवाज शाही, अनुभव चन्द, ओबिन चन्द, अभिषेक चन्द, सुशान्त कार्की, टिम म्यानेजरमा हुनुहुन्छ सुदीप कार्की र टिम कोचमा हुनुहुन्छ विवेक शाही।
बास्केटबलको प्रथम राशि प्रथम हुन सफल है केटा हो। हाम्रो पिप्लेका भाइहरू उत्कृष्ट खेल प्रदर्शन गर्दै बास्केटबलको पहिलो स्थान हासिल गर्नुभएको छ, बधाई छ।
कृपया तालीले स्वागत गरिदिनु होला। ताली बजाइदिनु होला। र सम्पूर्ण विधा जस्तै हामीले पुरुष बास्केटबलतर्फ पनि हामीले मोस्ट भ्यालुएबल प्लेयरको विधा राखेका छौँ र मोस्ट भ्यालुएबल प्लेयर हुनुहुन्छ, को हुनुहुन्छ होला? एनी गेसेस तपाईँहरूको तर्फबाट? पुरुष बास्केटबलतर्फ उत्कृष्ट खेलाडी मोस्ट भ्यालुएबल प्लेयर हुनुहुन्छ टिम पिप्लेको तर्फबाट जर्सी नम्बर 34 आयुष साई। सम्पूर्ण महानुभावहरू, हामीले विभिन्न विधाका पुरस्कारहरू दिने कार्यक्रम लगभग लगभग भ्याइएको छ र थोरै कुराहरू बाँकी छन्। हामीले मेला लगाउँदै गर्दा मेला आयोजक समितिले धेरै दुःख कष्टहरू पार गर्दै आज यो अन्तिम दिन, अन्तिम घडी, अब हामी लगभग लगभग बिदा हुने टाइम भइसकेको छ। तैपनि हामीले यो मेला लगाउँदै गर्दा बिहानको टाइममा सरसफाइको कार्यक्रममा हामीलाई दुईजना व्यक्तित्वहरूले हामीलाई धेरै नै सहयोग गर्नुभएको थियो। उहाँहरूलाई हामीले थोरै भए पनि धनराशि दिने भनेर घोषणा गरेका छौँ र उक्त व्यक्तित्वहरू हुनुहुन्छ रुमबाट किरण परियार भाइलाई हामीले थोरै भए पनि धनराशि दिने भनेर उस गरिएको छ। कृपया अगाडि आएर आफ्नो धनराशि ग्रहण गरिदिनु होला। हामी त्यस्तै अर्को व्यक्ति हुनुहुन्छ, को हुनुहुन्छ होला? तपाईँले पनि भन्न सक्नुहुन्छ होला, रबिन रोका बरङ्जाको तर्फबाट।
पहिले आइदिरहेको।
उहाँले पनि बिहानमा हामीलाई धेरै सहयोग गर्नुभयो, फोहोरहरू उठाउनेदेखि लिएर हरेक कुरामा एउटा मेला आयोजक समितिकै सदस्य जसरी धेरै काम गर्नुभयो। उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद दिँदै थोरै भए पनि हामीले रकम छुट्याएको छौँ र उक्त रकम ग्रहण गर्दै हुनुहुन्छ। सम्पूर्ण महानुभावहरू, हामी चाहिँ अन्तिम अन्तिम चरणमा छौँ। मेला लगाउँदा धेरै दुःख कठिनाइहरू पार गर्दै आइयो। यस मेला लगाउनका लागि विभिन्न तह तब्दाबाट सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म नमन गर्दै आज सरी, मैले यहाँ एउटा कार्यक्रमलाई जोड्न भुलेको रहेछु। सर्वप्रथम त हामीले यो कार्यक्रमहरू चलाउनका लागि विभिन्न अफिसियलहरूलाई महिला भलिबल, पुरुष भलिबल, प्रौढ भलिबल खेलाउनका लागि अफिसियलहरू, साथै पुरुष बास्केटबलका लागि अफिसियलहरू बोलाइएको थियो। कृपया उक्त अफिसियल साथीहरू अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ हाम्रो यस मेला आयोजक समितिको तर्फबाट। उक्त व्यक्तित्वहरू हुनुहुन्छ अमर पुन, गणेश घिमिरे र किम चोचाङ्गी। उहाँहरूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। कृपया कता हुनुहुन्छ अगाडि यस स्टेजमा आइदिनु होला, आफ्नो मायाको चिनो ग्रहण गरिदिनु होला। हुनुहुन्छ जसले हामीलाई लाइभ थ्रु सामाजिक सञ्जालमा देश विदेशमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हेर्ने एउटा बाटो दिनुभएको छ। हाम्रो एससी प्रोडक्सनका सञ्चालक आदरणीय दाई सुरेन गुरुङज्यू, उहाँलाई पनि हामी मायाको चिनो प्रदान गर्न गइरहेको छौँ र मायाको चिनो लिइदिन आइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
एससी प्रोडक्सनको भाइ।
कृपया तालीले स्वागत गरिदिनु होला। सम्पूर्ण महानुभावहरू, खैर भरानी मेला 2082 को यो अन्तिम घडी हो। मेला लगाउनको लागि हामीलाई विभिन्न तह तब्दाबाट सहयोग गर्नुभएको छ। आर्थिक रूपले, जिन्सी, हरेक कुराले धेरै तह तब्दाबाट सहयोग गर्नुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै र मेलालाई अन्तिमसम्म ल्याउन धेरै कोसिस गर्नुहुने खैर भरानी युवा क्लबका सदस्यहरू साथै मेला आयोजक समितिका सदस्यहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै हाम्रो यस कार्यक्रमका अध्यक्ष, मेला आयोजक समितिका अध्यक्ष दलका तिमिजज्यूलाई आफ्नो यस कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन विनम्र अनुरोध गर्दै। अफिसियल साथीहरू पनि आइपुग्नु भएको स्थिति रहेछ। उहाँहरूलाई पनि अघिदेखि एलाउन्स त भएको थियो, तर उहाँहरू उपलब्ध नआउनु भएको कारणले गर्दाखेरि चाहिँ हामी अगाडि बढ्न खोजेका थियौँ, तर पनि उहाँहरू आउनुभएको छ। अमर पुन र गणेश घिमिरे, उहाँहरूलाई चाहिँ हामी मायाको चिनो प्रदान गर्न गइरहेका छौँ।
साथै बास्केटबल तर्फका अफिसियल भाइहरू तपाईँहरू पनि छिटोभन्दा छिटो आइदिनु होला। हामीले तपाईँहरूलाई मायाको चिनो प्रदान गर्न गइरहेका छौँ।
ए सकियो, अब जानुहुन्छ। ल, यति भन्दै आजको कार्यक्रम चाहिँ यहीँ समाप्त भयो। भिडियो पनि लामो भयो। सबैलाई बाई बाई। अब सबै कुराहरू सिद्धिसक्यो, अब सबै घर जान्छन्। म पनि गुड बाई, सबैलाई बाई बाई।